एउटा टेबल टेनिस ब्याटले गर्दाखेरि म अहिले वर्ल्डको ट्रिपहरू पनि गरिरहेको छु, इन्टरनेसनल एक्सपोजरहरू पनि पाएको छु, चिनजान पनि भइरहेछ होइन, कनेक्सन बिल्ड गर्दैछु, नेटवर्कहरू पनि भइरहेको छ। म अब कम्प्लिटली अहिले टेबल टेनिसमै छु होइन, मेरो प्यासनै त्यही नै हो होइन। It taught me discipline, hard work, how to fight back in my life. जितेर भोलि पर्सि के हुन्छ चाहिँ सोचेको थिइनँ, मलाई खेल्नु छ होइन, सिक्नु छ, जसरी पनि जित्नु छ। मेरो चाहिँ अलिक एकदम जिद्दी बानी भनौँ न। मेरो फर्स्ट इन्टरनेसनल जर्नी चाहिँ क्लास 8मा पाकिस्तानको इस्लामाबाद भन्ने ठाउँमा त्यो गेमको लागि चाहिँ म क्वालिफाई भएँ नेपालबाट। म आफूले आफूलाई म मेरै देशमा गर्छु, जे भए पनि म फेस गर्नलाई रेडी छु, तर म मेरै देशमा गर्छु भन्ने माइन्ड सेट थियो क्या मेरो। सबै टिचरहरूसँग म बोल्छु मजाले होइन, सबै आफ्नो सिनियरहरू म ग्रिटिङ पनि गर्छु, एकदम घरको जस्तो फिल हुन्छ क्या मलाई। अनि यहाँ आएर अब कन्फिडेन्ट पनि बिल्ड भयो, मेरो रिलेसनसिपदेखि लिएर नेटवर्किङदेखि लिएर इभन बिजनेस पनि मैले यहीँबाट मेरो स्टार्ट भयो। मैले जब प्लेसमेन्ट पनि यहीँबाट पाएँ। एकदम एकदम खुसी छु म युनाइटेडसँग।
हजुर एकदम हम्बल हुनुहुन्छ, यो भेरी ग्राउन्डेड। त्यो कारणले गर्दाखेरि पनि सबैजनाले हजुरलाई माया गर्नुहुन्छ। अनि यो कुरा पनि लाइफमा एकदमै चाहिन्छ, स्पेसली पर्सनली र प्रोफेसनली ग्रो गर्नको लागि चाहिँ एउटा हम्बलनेस होइन, त्यो एउटा एटिट्युड, सफ्ट एटिट्युड त्यो एकदमै चाहिन्छ, जुन हजुरमा मैले देखेँ। सायद त्यो कुराले पनि सबैजनाले हजुरलाई धेरै माया गर्नुहुन्छ जस्तो लाग्यो।